विवेक हो नि, विवेक भाइ।
जग्गामा चाहिँ अब अहिले आएर राज्यको पक्षबाट नगरपालिकाले पनि आफ्नो जग्गा भनेर दाबी गरिरहेको हुँदाखेरि यहाँ जति 21 घर 23 घर छ यहाँ बस्ने हिजो, अब यो बसोबास चाहिँ हिजोको दिनमा यो मधुमलादेखिको चाहिँ सेकेन्ड ठुलो बजार हो यो चाहिँ, यो हाटखोला भनेर चिनिन्छ। अब यहाँको चाहिँ 21-23 घरलाई चाहिँ राज्यले नगरपालिकाले उचित सम्मान तरिकाले क्षतिपूर्ति र व्यवस्थापन गरेर लानुपर्छ। गरेर लान्छ। आज जुन तरिकाले नगरपालिकाको चाहिँ एउटाको चाहिँ मेयर लगायतका जुन राजनीतिक दलहरू चाहिँ जसरी आएर चाहिँ आज यो बल प्रयोग गरे, पुलिस प्रशासन लिएर आयो। अब यसरी चाहिँ यहाँनिर गर्दाखेरि चाहिँ यहाँनिर एउटा प्रतिकार गरेर जान्छ, व्यवस्थापन गरेर लानु पर्यो यो ठाउँलाई। यहाँको जति छ यहाँको बसोबासो गर्ने मान्छेलाई पहिला सुरुमा चाहिँ यहाँको माग भनेको पहिला व्यवस्थापन गर्नु। आज चाहिँ बल प्रयोग गरेर स्थानीय सरकारले आफ्नो तरिकाले बल प्रयोग गरेर जबरजस्ती गर्नु खोजेकै हो होइन। यसमा चाहिँ अब जति छन् यहाँ बसोबासो गर्ने, यो चाहिँ अब प्रतिकार गरेर जान्छ। उहाँ नगरपालिकामा गएर चाहिँ भनेर उहाँ साइन गर्ने उठाउनु पर्छ, सिग्नेचर गर्छु गरेर त भएन नि त। उठाउनुको लागि त के हो भन्दाखेरि पहिला सुरुमा त नगरपालिका बोर्डमै बस्छ होला, बोर्डमा जे निर्णय गरेर आउँछ त्यसको डिसिजन लिएर चाहिँ यहाँ आउने होला, त्यसमा सबै राजनीतिक दलहरू हुन्छ। त्यतिखेर त्यही टुक्रा त त्यही रोक्नु पऱ्यो नि त। यहाँकोलाई चाहिँ पहिला व्यवस्थापन गरेर लानु पऱ्यो भनेर त्यही नगरपालिकामा रोक्नु पऱ्यो। नगरपालिका रोकिसकेपछि त यहाँ आउँदै आउँदैन नि डोजर प्रशासन लिएर त। अब यहाँ चाहिँ हामी प्रतिकार गर्छौँ भनेर भन्छन् साथीभाइहरू, तर अब उहाँ चाहिँ जसले नेतृत्व गर्दैछ, नेतृत्व गर्नेले चाहिँ उहाँले चाहिँ उठाउनुपर्छ भनेर गर्छ, त्यो त भएन नि। सबै आम राजनीतिक दलले, स्थानीय पत्रकार, सङ्घ संस्था सबैले चाहिँ यो पहलमा यहाँको मान्छेलाई एकदम व्यवस्थापन गरेर लानुपर्छ। यो राज्यले चाहिँ यही तरिकाले चाहिँ पुलिस प्रशासन लिएर दबाब तरिकाले डोजर सोजर लिएर आयो भनेदेखि चाहिँ पहिला हामीलाई किचाउनु पर्छ, गोली हामीलाई हान्नुपर्छ, हामी प्रतिकार गर्दै जान्छौँ। जबसम्म यहाँको मान्छेले न्याय पाउँदैन तबसम्म हामी प्रतिकार गरेर जान्छौँ।